हुन्छ, आज हामी वचनलाई सुरु गर्नेछौँ अनि तपाईँहरू आइदिनु भएको छ, मलाई धेरै खुसी लागेको छ। अनि आज हामी उपास सङ्गतिमा छौँ। अनि आज मैले तपाईँहरूको बिचमा यैरस भन्ने एउटा शासक जो चाहिँ हुन्छ नि, एउटा शासक हुन्छ जो चाहिँ सभाघरहरूमध्ये सभाघरको एउटा गुरु हुन्छ, ऊ चाहिँ एउटा ज्युस हुन्छ होइन, एउटा यहूदी हुन्छ। अनि जसले चाहिँ उसको विषयमा, उसको जीवनीदेखि हामी केही कुरालाई हेर्नेछौँ। अनि यहाँ चाहिँ म विशेष तपाईँहरूलाई विश्वासको विषयमा भन्न चाहन्छु। अनि यहाँ अति मिठो कुरा लेखिएको छ, किनकि यहूदीहरूले चाहिँ येशूलाई मन पराउँदैन थियो क्या, येशूलाई मन पराउँदैन थियो, किनकि येशू चाहिँ मलाई परमेश्वरले पठाउनु भएको हुन्छ नि, आफैलाई आफैले हुन्छ नि म चाहिँ परमेश्वरको पुत्र हो भनिकन उहाँले भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ यहूदीहरूलाई मन पर्दैन थियो क्या। त्यो भएर यहूदीहरू चाहिँ येशूसँग टर्म नै राख्दैन थियो, उनीहरूले चाहिँ येशूलाई त्यति साह्रो नराम्रो भनेको कुरा हामी पाउँछौँ। अनि आज म तपाईँहरूको बिचमा त्यही विषयद्वारा म तपाईँहरूको बिचमा केही कुरा बोल्न चाहन्छु। हामी मर्कुसको पुस्तक 5 अध्यायदेखि हेर्नेछौँ। आज मर्कुस 5 अध्यायको 21 पददेखि हामी हेर्नेछौँ। म तपाईँहरूको बिचमा पढ्नेछु। यसै लेखेको छ, जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो, तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भए। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये यैरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भन्दै बिन्ती गरे, मेरो सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। हालेलुया। यहाँ के भनेको छ भने यहूदी, हेर्नु है त, यो जुइस एउटा यहूदी मानिसले आएर के भन्दैछ भने सभाघरको एउटा मुख्य मानिस भएर पनि ऊ येशू कहाँ गइरहेछ, किनकि उसको छोरी चाहिँ मर्न लागेको हुन्छ क्या, मर्न लागेको हुन्छ। अनि उसलाई चाहिँ हुन्छ नि कुनै आशा, कुनै ठाउँमा गएर त्यो छोरीको निम्ति उसले अपिल गर्ने ठाउँ नपाएको, कुनै ठाउँमा आशा नभएको कारणले गर्दा यो यैरस भन्ने एउटा व्यक्ति जो चाहिँ यहूदी मानिस चाहिँ येशू कहाँ जाँदैछ, किनकि उसले येशूको विषयमा सुनेको थियो होला। आमेन। येशूले चाहिँ निको पार्नुहुन्छ, येशूले चाहिँ चङ्गाइ गर्नुहुन्छ भन्ने कुरा यैरसले सुनेको थियो क्या। आमेन। त्यो भएर उसले चाहिँ हुन्छ नि आफ्नो समुदायको डर नमानिकन क्या येशूलाई भेट्न जान्छ। हेर्नु त कस्तो दामी कुरा छ। यदि उसको हुन्छ नि शासक त्यो उनीहरूको हुन्छ नि ऊ त्यो अब त्यो सभाघरमा यदि कोही व्यक्तिहरूले एउटा यहूदी मानिस जो यैरसले चाहिँ अब येशूलाई भेट्दैछ भन्ने कुरा यदि उसको मानिसहरूलाई थाहा भएको भए उसलाई चाहिँ समुदायदेखि हुन्छ नि कट अफ गरिन्थ्यो क्या, ऊ टर्म नै राखिँदैन थियो। त्यस्तो हुँदा हुँदै पनि उसले हुन्छ नि आफ्नो समुदायको डर होइन, समाजले के भन्छ, म यहूदी हुँ वा के हुँ भन्ने कुरा केही कुरा फिक्री नगरिकन येशू कहाँ एउटा विश्वास लिकन जान्छ क्या। आमेन। उसले भनिरहेको छ, हे येशू, मेरो छोरी चाहिँ मर्न लागेको छ, आएर त्यसमाथि आफ्नो हात राखिदिनुहोस् ताकि त्यो बाँचोस्, त्यसले जीवन पाओस् भनेर यैरस चाहिँ येशू भएको ठाउँ गएको छ क्या। आमेन। अनि येशूले भन्नुहुन्छ, अनि येशू चाहिँ उसँग जानुहुन्छ। अनि त्यहाँ मुनि हेऱ्यौँ भने एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलामठेम गरिरहेका थिए। अनि 12 वर्षदेखिको रगत बग्ने स्त्री, हेर एउटा स्त्री फेरि त्यहाँ त्यो यात्रामा हेऱ्यौँ भने एउटा 12 वर्षदेखि हुन्छ नि रगत बग्ने स्त्री चाहिँ हुन्छ नि धेरै वैद्यहरू, धेरै डाक्टरहरू देखाइरहेको अवस्थामा हुन्छ नि उसले धेरै धन सम्पत्ति खर्च गरिसकेको हुन्छ, तर पनि उसको सुधार नभएर झन् ऊ चाहिँ हुन्छ नि एकदम कष्ट र एकदम झन् एउटा जोखिमपूर्ण अवस्थामा ऊ पुगिरहेको हुन्छ। अनि उसले चाहिँ एउटा विश्वास गरेको हुन्छ, उसले चाहिँ येशूको विषयमा सुनेको हुन्छ क्या। आमेन। यहाँ भनेको छ 27मा भन्छ, येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिबाट आएर उसले वस्त्र छोई, किनकि उसले मनमा नै भनेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि निकै हुनेछु। हालेलुया। हेर्नुहोस् त यो स्त्रीको विश्वास। यो स्त्रीले चाहिँ के भनिरहेको छ भने उसले मनमा नै सोचेको थियो क्या, मैले येशूलाई छोएँ भने मात्रै पनि म निको हुनेछु। वाह, आमेन। यो स्त्रीले सोचेको थियो क्या, मनमा नै सोचिसकेको थियो, यदि मैले येशूलाई छोएँ भने चाहिँ म चाहिँ निको हुनेछु भनेर यो कुराले उसले चाहिँ सोचेको थियो। अनि तुरन्तै त्यसको रगत बग्न बन्द भइहाल्यो र त्यसको शरीर निको भएको त्यसले थाहा पाए। आमेन। हेर्नुहोस् त, यहाँ हेऱ्यौँ भने अनि यहाँ चाहिँ के हुँदै थियो भने जब येशू यस्तो ठाउँमा आएर येशूलाई भन्छ नि त, मेरो छोरीलाई प्रार्थना गरिदिनुहोस् भनेर, येशू चाहिँ के देखाउन चाहनुहुन्थ्यो भने नि यो छोरी चाहिँ यो केटीले चाहिँ हुन्छ नि येशूलाई विश्वास गरेको कारणले गर्दा यो निको भएको कुरा हामी अझै मुनि हेऱ्यौँ भने पाउँछौँ क्या। अनि येशूले भन्नुहुन्छ, जब त्यो स्त्रीले छुन्छ अनि त्यहाँ भन्छ मेरो शक्ति माबाट गएको मैले थाहा गरेँ भनेर येशूले चेलाहरूलाई भन्नुहुन्छ क्या। अनि चेलाहरूले भन्छ यत्रो ठेलामठेल भइरहेछ, यत्रो भिड भइरहेको छ, येशू तपाईँले के भनिरहनु भएको छ, कस्तो मूर्ख कुरा तपाईँले गरिरहनु भएको छ, हेर्नुहोस् त यहाँ यति साह्रो भिड छ, तपाईँलाई कसले छोयो भनेर तपाईँ भन्नुहुन्छ। भन्दै गर्दा येशूले भन्नुहुन्छ मबाट शक्ति गएको मैले थाहा पाएँ भनेर त्यहाँ भन्नुभएको छ क्या। आमेन। अनि त्यहाँ येशूले भन्नुहुन्छ, पछितिर हेरेर भन्नुहुन्छ मलाई कसले छोयो भन्दै गर्दा त्यो स्त्री डरले उभिन्छ क्या, उभिन्छ, प्रभु मैले तपाईँलाई छोएको थिएँ अनि तपाईँको शक्ति चाहिँ ममा आएछ भनेर यहाँ भन्दै गर्दाखेरि 34मा एकचोटि हामी हेर्नेछौँ। यहाँ यसले त्यसो भन्छ, यहाँ 34मा अब हामी हेर्नेछौँ, त्यहाँ यसो लेखेको छ, तब उहाँले त्यसलाई भन्नुभयो ए छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। यहाँ चाहिँ नि यैरस, या म यैरसको कुरालाई पनि जोड्दैछु है। फेरि यहाँ के भन्छ भने यैरस चाहिँ अब येशूलाई हुन्छ नि, येशूलाई आफ्नो छोरी भएको ठाउँ लाँदैछ, तर येशू चाहिँ बाटोमै अलमल गरिरहनु भएको छ क्या। हेर्नु त, उसको छोरी मर्न लागेको छ, तर येशू चाहिँ ढुक्कै हुन्छ नि बिस्तारै बिस्तारै हिँडिरहनु भएको छ, बिस्तारै यात्रा गरिरहनु भएको छ क्या। उहाँ बाटोमा अल्झिरहनु भएको छ। यैरसलाई कस्तो भइरहेको थियो होला है, मेरो छोरी मर्न लागेको छ प्रभु, यो 12 वर्ष बग्ने स्त्रीसँग किन वाद विवाद गर्नुहुन्छ, तपाईँ हिँड्नुहोस् न भनेर भनिरहेको थियो होला नि त यैरसले, किनकि उसको छोरी चाहिँ मर्न लागेको अवस्थामा थियो क्या। तर येशू ढुक्कै हुनुहुन्थ्यो क्या, येशू ढुक्क जाँदै हुनुहुन्थ्यो। उसको एउटा स्त्रीलाई सोधिरहनु भएको थियो तिम्रो विश्वासले, किनकि यैरसलाई चाहिँ परमेश्वरले एउटा चित्र देखाउन चाहनुहुन्थ्यो क्या, एउटा विश्वासको चित्र। अनि यहाँ भनिएको छ तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर येशूले भन्नुहुन्छ क्या। किनकि त्यो स्त्रीले चाहिँ आफ्नो मनमा नै सोचेको थियो मैले येशूलाई छोएँ भन्यो भने म निको हुनेछु, येशूको वस्त्रलाई छोयो भने म निको हुनेछु भन्ने एउटा विश्वासको चित्र चाहिँ यैरसलाई परमेश्वरले देखाउन चाहनुहुन्थ्यो क्या। आमेन। किनकि येशू यैरससँगै हुनुहुन्थ्यो क्या त्यतिखेर त्यो यात्रामा, त्यो स्त्रीसँग हुँदाखेरि त्यो घटनामा चाहिँ यैरस पनि येशूसँगै हुन्छ क्या। अनि येशू चाहनुहुन्थ्यो कि यैरसले यो कुरा देखेको। आमेन। किनकि उसको छोरी चाहिँ मर्दै थियो क्या, मर्ने कुरा चाहिँ येशूलाई थाहा थियो क्या, किनकि उसको छोरी चाहिँ मरेको कुराहरू पनि यहाँ छ। अनि म तपाईँलाई भन्न चाहन्छु 35मा म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, उहाँ बोल्नु हुँदा शासक, यसरी नै त 35मा पढ्नेछौँ। उहाँ बोल्दै हुनुहुन्थ्यो, उहाँ शासकको घरबाट मानिसहरू आए, तपाईँको छोरी त मरे, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेको कुरालाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। आमेन। हेर्नुहोस् त, अब यहाँ के सिचुएसन आयो भने येशू र त्यहाँ कुराहरू बोल्दा बोल्दै बोल्दा बोल्दै शासकको त्यो मित्रहरू, शासकको साथीहरू, घरबाट मानिसहरू आउँछ अनि यैरसलाई भन्छ तपाईँको छोरी त मरिसक्यो, अब गुरुज्यूलाई येशूलाई अब कष्ट नदेऊ भन्छ नि, अब कष्ट नदेऊ किनकि तिम्रो छोरी मरिसक्यो, अब किन तिमी वाद विवाद गरिरहेको छौ भन्दै गर्दा येशूले के भन्नुहुन्छ भने यैरस तिमी विश्वास मात्रै गर। हेर, विश्वास गर्दाखेरि अहिले भर्खर यो 12 वर्षदेखि रगत बग्ने स्त्री निको भयो भने तिम्रो छोरी पनि निको हुनेछ। साहस गर, विश्वास मात्र गर, सबै कुरा सम्भव छ। आमेन। अनि यहाँ यैरसले चाहिँ भनेन क्या, ए प्रभु तपाईँ के गफ गर्नुहुन्छ, अब मेरो छोरी मरि त सकेछ, अब तपाईँले निको पार्न सक्नुहुन्न, छोडिदिनुहोस्, तपाईँ आफ्नो बाटो जानुहोस्, म आफ्नो बाटो जान्छु भनेर यैरसले भनेन क्या। यैरसले येशूलाई आफ्नो घर लगेको छ। आमेन। त्यहाँ उसको एउटा विश्वास देखेको कुरा हामी पाउँछौँ क्या। एउटा किनकि यैरस चाहिँ एउटा हुन्छ नि यहुदी भएको कारणले गर्दा ऊ डराउनु पर्थ्यो क्या, तर उसले डर नमानेको छ क्या, कुनै कुराको डर नभइकन उसले चाहिँ येशूलाई भनिरहेको छ मेरो घरमा आउनुहोस् र मेरो छोरीलाई प्रार्थना गरिदिनुहोस्। आमेन। उसले त अघि बिरामी मात्रै थियो भन्ने कुरा सुनेको छ, त मरिसक्यो, गुरुजीलाई दुःख नदिनुहोस् भन्दै गर्दाखेरि पनि यैरसले येशूलाई आफ्नो घरमा लगेको कुरा हामी पाउँछौँ। आमेन। अनि म अझै मुनि पढ्नेछु, 37मा पढ्नेछु। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथमा आउनु अनुमति दिनु भएन। 38ले भन्छ, उहाँहरू सभाका शासकको घरमा आउनुभयो अनि उहाँले खैलाबाइला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैलाबाइला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन तर सुतेकी छ। हालेलुया। हेर्नुहोस् त, येशूले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। सबै मान्छेहरू अब ठिटी मरिसक्यो भनेर अब सबैजना रोइरहेको छ, हुन्छ नि शोक गरिरहेको छ, कोही के गरिरहेछ, कोही के गरिरहेछ। जब येशू त्यो ठाउँमा पुग्नुहुन्छ नि, तिमीहरू किन बिलौना गर्छौ, तिमीहरू किन आशा नभएको मानिसहरू जस्तो रोइराखेका छौ? यो ठिटी मरेको छैन, यो त सुतेकै छ। हालेलुया। उहाँले चाहिँ नि के अब उहाँ चाहिँ के चाहनुहुन्थ्यो क्या त्यो ठिटीको निम्ति, त्यही कुरा उहाँले बोल्दै हुनुहुन्थ्यो क्या, यो ठिटी सुतेकै छ, यो ठिटी उठ्छ भन्ने कुरा उहाँले बोल्दै हुनुहुन्थ्यो। आमेन।
सबैजना हाँसा गर्न लाग्यो, हाँस्न थाल्यो। ओहो होइन, येशूले मरिसक्यो मान्छे, अब सबै मान्छे रोइरहेको छ, अब सबै मलामीहरू आउनु थालिसकेको थियो होला होइन। अब मान्छेले अब फेरि उठ्छ है भनेर भन्दै गरेको सुन्दाखेरि हुन्छ नि मान्छे हाँस्यो क्या, त्यहाँ सबैजना हाँस्यो। अनि यहाँ बाइबलले के भन्छ भने त्यो हाँस्ने व्यक्तिहरूलाई सबैलाई निकालियो भनेको छ क्या, त्यो कोठादेखि निकालियो भन्ने कुरा हामी यहाँ पाउँछौँ। अनि यहाँ त्यसले लेख्छ, तर तिनीहरू उहाँको कुरा सुनेर हाँसे। हेर्नुहोस् त, येशूले त्यो कुरा भन्दै गर्दाखेरि सबै मानिसहरू हाँस्यो क्या। तर उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नु भयो र ठिटीका बुबा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले तिनलाई भन्नुभयो, तालिता कुमाई, जसको अर्थ हो हे बालिका म तिमीलाई भन्दछु उठ। आमेन। अनि ठिटी तुरुन्तै उठी र हिन्डुल गर्न लागि र त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। हालेलुया। हेर्नुहोस् त, यहाँ जब येशू आउनुभयो नि एउटा घटना घट्यो। हालेलुया। आशै थिएन क्या। तर त्यहाँ हामीले हेऱ्यौँ भने जब येशू त्यो ठाउँमा आउनुभयो नि, येशूले भन्नुभयो, हे बालिका म तिमीलाई भन्दछु उठ। आमेन। जब त्यो ठिटी उठी अनि उसले खान लाग्यो, अनि यहाँ पछि भन्नु लागेको छ उसलाई केही खाना देऊ भनेको छ। तर हामी यो कन्टेक्स्टलाई पढ्दै जान्छौँ भने एउटा कुरा छ क्या, यहाँ आशा हराएको थियो क्या उसको, येशूको आशा हराएको थिएन र हराइसकेको थियो क्या। अब के गर्ने के नगर्ने भन्ने सिचुएसनमा पुगिसकेको थियो क्या। तर उसले के भन्यो भने नि, संसारले के भन्छ, मान्छेले के भन्छ भन्ने कुरालाई बिर्सेर नि उसले येशूलाई नि मेरो घरमा आइदिनुहोस्, मेरो घरमा आइदिनुहोस्। यदि मानिसको निम्ति येशूलाई प्रभु भनेर बिन्ती गर्नु र दण्डवत गर्नु चाहिँ एकदम अप्ठ्यारो कुरा थियो क्या। यदि त्यो गर्दै गरेको होइन, यदि सभा घरमा थाहा पायो भने सबै मान्छेले उसलाई त्याग्थ्यो। उसलाई त्याग्यो पनि होइन, त्याग्यो पनि होला, किनकि येशूलाई उसले बोलाएर आफ्नो घरमा बोलाएको थियो। अनि त्यो कुरा सबैलाई थाहा थियो हुन्छ नि। उसले कुनै कुराको डर मानेन क्या, मलाई समाजदेखि निकाल्छ होला, मलाई यो गर्छ होला, ऊ गर्छ होला भन्ने कुराको डर राखेन क्या। अनि उसको आशा हराएको अवस्थामा चाहिँ ऊ येशू भएको ठाउँमा गयो क्या। अनि भन्यो, मेरो छोरी मर्न लागेको छ, आइदिनुहोस्। अनि अझै त्यहाँ हेऱ्यौँ भने त उसको छोरी मरिसकेको थियो क्या। तर पनि येशूले के भन्नुभयो भने, साहस गर, नडराऊ, विश्वास मात्र गर। आमेन। किनकि विश्वास गर्यो भने 12 वर्षदेखि रगत बग्दै स्त्रीसहित निको भयो भने तिम्रो छोरी पनि निको हुनेछ, साहस चाहिँ गर भनेर भन्नुभयो। आमेन। त्यतिखेर याइरसले नि, होइन प्रभु अब मरिसकेछ, अघि पो बिरामी थियो, आशा हुन्थ्यो, अब प्रार्थना गर्दा निको हुन्थ्यो कि भन्ने आशा थियो र पो म आएको थिएँ त, अब त निको हुँदैन ला, मरिसकेछ, अब होइन येशू तपाईँ दुःख नगर्नुहोस्, जानुहोस् भनेर त्यही मानिसहरूको कुरा सुनेको भए, उसले येशूलाई जानुहोस् भनेको भए छोरी मरेको मरे हुन्थ्यो क्या। तर उसले आफ्नो आशा, आफ्नो विश्वासलाई हराएन क्या। आउनुहोस् प्रभु, मानिसहरूले जेसुकै भन्नुहोस्, गुरुजीलाई दुःख नदिनुहोस् भनिरहेको थियो क्या। अब तिम्रो छोरी मरे, अब दुःख नदिनुहोस् भयो, अब आशा छैन, केही गरेर पनि अब केही हुनेवाला छैन भनिरहेको थियो क्या। तर येशूले भन्नुभयो, यिनीहरूको कुरा नसुन, म तेरो घरमा जानेछु। आमेन। विश्वास मात्र गर हुन्छ नि, महिमालाई देख्नेछस्। किनकि बाइबलको वचनमा लेखेको छ नि त, यदि तिमीले विश्वास गर्यौ भने मेरो महिमालाई देख्नेछौ। आमेन। त्यो भएर याइरसले विश्वास गर्यो क्या, आउनुहोस् प्रभु मेरो घरमा भनिकन त्यो ठाउँमा लग्यो क्या। अनि जब येशू त्यो ठाउँमा पुग्नुभयो नि, ठिटी मरेकी छैन त, यो त सुतेको छ भन्दै गर्दा सबै मान्छेहरू हाँस्यो होइन। कति मान्छेहरू हाँस्यो त्यहाँ, ए येशूले के भनेको होला, यो को आयो यो फेरि यस्तो भन्दै, कहाँको मान्छे हो भनेर कति मान्छेले भन्यो होला नि त। येशूले भन्नुभयो, अनि हे बालिका तिमी उठ। आमेन। येशूले चाहिँ कुन कुरा देख्नु भयो नि त्यो कुरा बोल्नु भएन क्या। उहाँले भन्नुभयो, यो सुतेको मात्रै छ नि, यो उठ्छ भनेर भन्नुभयो। आमेन। अनि त्यहाँ मान्छेहरू हाँसेको छ, त्यो हाँसेको मान्छेहरूलाई निकालिदिनु भयो क्या। किनकि हुन्छ नि त्यस्तो हुन्छ नि एउटा फेथ नभएको, विश्वास नभएको व्यक्तिहरूसँग हुन्छ नि हाम्रो एरियादेखि हामी निकाल्नुपर्छ क्या। आमेन। हाम्रो सङ्गतदेखि, हाम्रो परिवारभित्रै त्यस्तो मान्छे छ भने पनि अब अविश्वासी मानिसहरू जसले हाम्रो अविश्वासलाई मार्छ, हाम्रो विश्वासको कुरालाई देख्दै गर्दा मान्छेहरू जब हाँस्छ नि त्योसँग सङ्गत छोडिदिनुहोस् क्या। किनकि येशूले त्यही भन्नुभयो, हाँस्नेहरू हुन्छ नि विश्वासलाई नमान्नेहरूलाई त परमेश्वरले बाहिर निकालिदिनु भयो हुन्छ नि। अनि आफू आफ्नो साथमा चाहिँ ठिटीको आमा र बुवालाई लानुभयो अनि भन्नुभयो, ठिटी उठ। आमेन। ठिटी तुरुन्तै उठ्यो क्या। हालेलुया। किनकि हरेकचोटि हामी बाइबलमा हेऱ्यौँ भने एउटा विश्वासद्वारा परमेश्वरले काम गर्नुभयो क्या, एउटा विश्वास देखियो क्या। किनकि यो 12 वर्षदेखि रगत बग्ने स्त्रीको कन्ट्याक्टलाई हेऱ्यौँ भने पनि उसले मनमा सोचेको थियो क्या, येशूको विषयमा उसले सुनेको थियो, अनि यदि मैले येशूको वस्त्रलाई छोएँ भने म निको हुन्छु भन्ने कुरा उसले विश्वास गरेको थियो। आमेन। येशूले भन्नुभयो नि त अन्तिममा, तिमीले वस्त्र छोयौ अनि त्यही भएर शक्ति गयो भन्नु भएन नि त, तिमीले विश्वास गरेको थियौ र तिमी निको भयो। आमेन। त्यो भएर कतिचोटि हुन्छ नि हामीलाई एकैचोटि परमेश्वरले काम गर्नुहुन्छ जस्तो लाग्छ क्या, तर बाइबलले भन्छ विश्वासद्वारा उहाँले काम गर्नुहुन्छ। आमेन। विश्वास चाहिँ गर्नुपर्छ क्या। यदि तिमीले विश्वास गर्यौ भने महिमालाई देख्नेछौ भनेर येशूले भन्नुभएको छ। अनि बाइबलमा लेखेको छ भने सिद्धियो। आमेन। अस्ति पास्टर केशवको वचन हेर्दै थिएँ। पास्टर केशव उहाँ एकदम असल पास्टर हुनुहुन्छ। उहाँको विश्वास देख्दा एकदम मलाई खुसी लाग्छ। अनि म उहाँको भिडियोहरू अहिले एकदम हेरिराखेको छु, किनकि म एकदम विश्वासमा दह्रो हुन चाहन्छु। आमेन। अनि उहाँले भन्नुभएको थियो क्या, बाइबलमा लेखेको छ भने सिद्धियो अरे क्या, कसरी उपभोग गर्ने हो, कसरी पाउने हो त्यो हामीलाई थाहा छ। आमेन। त्यो भएर विश्वास गर्नुपर्छ क्या। त्यो भएर बाइबलमा यहाँ हामीले हेऱ्यौँ भने एकदम क्या विश्वासद्वारा काम भएको थियो क्या। त्यो भएर आज हाम्रो जीवनमा त्यस्तै सिचुएसन हुन्छ क्या। कतिपय समय मान्छेहरू हाँसिरहेको होला नि त, यस्तो कहाँ हुन्छ हो, हुँदै हुँदैन, यो त असम्भव कुरा हो नि, यो त हुनै सक्दैन भनिरहेको होला क्या। तर बाइबलले के भन्छ, यहाँ येशूले के भन्नुभयो भने विश्वास मात्रै गर है येरस, विश्वास मात्रै गर, केही भएको छैन, केही बिग्रेको छैन। छोरी मरिसक्यो, हेर्नु त, छोरी मरिसक्यो, तर के भन्नुहुन्छ, केही बिग्रेको छैन, अझै छ, आशा छ। आमेन। विश्वास गर, नडराउ भनेको छ क्या। नडराउ, विश्वास मात्रै गर, पैसा पनि नतिर, तिमी केही नगर, तर तिमीले चाहिँ के गर, विश्वास चाहिँ गर मात्रै भनेको छ क्या। हालेलुया। आज होला तपाईँको सिचुएसन बिग्रिसकेको होला, हुन्छ नि, मरिसकेको होला क्या। अस्ति मैले अस्तिको वचन पनि भन्दै थिएँ, आज धेरैको जीवनमा लाजरस हुन्छ क्या, मरिसकेको अवस्था हुन्छ क्या, आशा नभएको अवस्था हुन्छ। अनि यस्तै अवस्था हेर्नु त, यो छोरी, जो छोरी चाहिँ मरिसकेको, जुन ठिटी चाहिँ मरिसकेको थियो, आशा नभएको अवस्थाहरू होला क्या आज हाम्रो जीवनमा। तर येशूले भन्नुहुन्छ विश्वास मात्रै गर। आमेन। विश्वास मात्रै गर। हालेलुया। त्यो भएर हामी विश्वास गर्नुपर्छ। यदि हामीले विश्वास, बाइबलले भन्छ होइन, विश्वास गऱ्यो भने महिमालाई देख्नेछौँ। त्यो भएर उहाँको महिमा चाहिँ हुन्छ नि सबै कुराभन्दा माथि छ। हालेलुया। यदि उहाँको महिमा, यदि उहाँको हुन्छ नि आश्चर्य काम हामी हेर्न चाहन्छौँ भने विश्वास चाहिँ गर्नैपर्छ। हालेलुया। किनकि बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव नै छ क्या। त्यो भएर यो वचन मैले जब हिजो हेर्दै थिएँ, मलाई एकदम आशिषित लाग्यो क्या। यो येरस हुन्छ नि एउटा यहुदी मानिस क्या, यहुदी मानिसहरूले त अब येशूसँग टर्म नै राख्दैन थियो क्या। कहाँ अब त्यो हुन्छ नि येशूसँग गएर अब हामी दुईजना व्यक्तिलाई देख्छौँ क्या, दुईजना व्यक्ति मात्रै, दुईजना यहुदी व्यक्तिहरू मात्रै येशूलाई भेट गरेको छ क्या। त्यही पनि यो निकोदमस त राति गएको छ, राति भेट्न, सभाघरको मान्छेहरूले मलाई देख्छ भनेर लुकेर गएको छ क्या। तर यो येरसलाई हामी हेऱ्यौँ भने चाहिँ यो चाहिँ दिउँसै गएको छ क्या, विदाउट एनी फियर क्या। उसलाई कुनै कुराको डर थिएन क्या, मलाई अरूले देख्छ होला, मलाई सभाघरको मान्छेले देख्छ होला भन्ने कुरा उसले डरै मानेन क्या, ऊ दिउँसै गइदिएको छ। आमेन। अनि त्यो फेथ एउटा हुन्छ नि, ऊ निडर साथ गएको कारणले गर्दा येशू प्रसन्न हुनुभयो क्या, म तिम्रो घर जान्छु। आमेन। म तिम्रो घर जान्छु, तर तिमीले विश्वास चाहिँ गर है भनेर भन्नुभयो। अनि येरसले आफ्नो घरमा लग्यो क्या। आमेन। जब त्यो ठाउँ पुग्नुभयो, यो बालिका मरेकी छैन है, तिमीहरू के गर्छौ, तिम्रो खैला मैला मचाइराखेको छौ, यहाँ किन नाटक गरिरहेको छौ, यो मरेको छैन, यो मात्र सुतेको छ, यो उठ्नेछ भनेर येशूले भन्नुभयो। हालेलुया। कस्तो भयो होला है त्यहाँ भलासँग त ठिटी उठ्दाखेरि। यो चाहिँ वास्तविक घटना हो नि, यो बनाएको कथा होइन क्या। कतिपय समय हामी एउटा बनाएको घटना होला जस्तो, एउटा कथा जस्तो गरेर सुन्छौँ, तर यो वास्तविक हो क्या। तपाईँले यो घटनालाई एकचोटि आफ्नो दिमागमा राख्नुहोस् त, त्यो दृश्यलाई एकचोटि आफ्नो दिमागमा प्रार्थना गर्दै गर्दा मेडिटेट गर्नुहोस् त यो कुरालाई। येशू यसरी जानुभयो होला, त्यहाँ जाँदाखेरि यस्तो मान्छे रोइरहेको थियो होला, येशू गएर प्रार्थना गर्नुभयो, अनि त्यहाँ यस्तो निको हुँदा कस्तो भयो होला क्या माहौल। आमेन। वाह क्या कस्तो दामी क्या। हालेलुया। अनि यो चाहिँ रियल हो क्या, रियल हो क्या। बाइबलमा परमेश्वरले भन्नुभयो म चाहिँ ढाँट्दिनँ। आमेन। हाम्रो परमेश्वर चाहिँ ढाँट्ने परमेश्वर होइन क्या। उहाँले भन्नुभयो नि त, मानिस होइन म, तिमीहरूको विचार र मेरो विचार चाहिँ धेरै माथि छ भन्नुभयो क्या। तिमीहरूले सोचेको र मेरो सोच चाहिँ भिन्दै छ क्या। उहाँले अघि दाइले पनि आराधना भनिरहनु भएको थियो क्या, साँच्चै नै उहाँले चाहिँ नि हाम्रो विषयमा यति विघ्न सोच्नुहुन्छ क्या। कतिपय समय हामीलाई परमेश्वर छोडे जस्तै लाग्छ क्या, हाम्रो सिचुएसन देख्दै गर्दा। गिदोनलाई त्यस्तै भयो नि त, गिदोन ए प्रभु तपाईँले हामीलाई त्यागिसक्नुभयो होला, नत्र हामीलाई किन यस्तो हुन्छ, हामी यस्तो अत्याचारमा छौँ, हेर्नु त मिदानीहरूले हामी सबै नष्ट पारिसक्यो भन्दै गर्दा हामीसँग त परमेश्वर अब हुनुहुन्न होला जस्तो लागिसकेको थियो क्या उसलाई। तर प्रभुले के भन्नुभयो, हे वीर मानिस म तँसँग छु भनेर भन्नुभयो नि त। हालेलुया। त्यो भएर हाम्रो जीवन त्यस्तै भएको होला क्या, परमेश्वरले हामीलाई छोडिसकेको अवस्था हामीलाई महसुस गरिरहेको होला क्या। तर प्रभुले भन्नुहुन्छ, छोरा म तँसँग छु, छोरी म तिमीसँग छु, केवल मात्र विश्वास गर। हालेलुया। महिमा देख्नेछौ। आमेन। त्यो भएर हामीले विश्वास गर्नुपर्छ। अनि आजको वचन म तपाईँलाई यतिमै राख्छु। हुन्छ, हामी छोटो प्रार्थना गरौँ ल।